चैतदेखि कोरोना लागे भएर कामसाम पनि खासै बन्दै भयो। त्यति त्यो लकडाउनभरिमा त धेरै नै गाह्रो अवस्था थियो। पछि अनि आमाले पनि भन्नुभयो, उता बरु यस्तो गाह्रो छ भनेदेखि होइन बच्चा लिएर यतै आइज भनेर भन्नुभयो। अनि उहाँ गएर 4 महिना बसेर अलिकति त्यो लकडाउन खुलेको जस्तो भएपछि अनि हामी आएको यहाँ। अलिक गाह्रो अवस्था थियो, काम के गरेर गर्ने अलिक पिर त लाग्थ्यो नि, बुढो पहिल्यैदेखि कामसाम नगर्ने हो। फर्केर उता गाउँबाट फर्केर आएपछि काममा चाहिँ धेरै खोजी गरेर हिँडेँ, खासै काम पनि त्यति केही पाइनँ। पहिला गरेको ठाउँतिर नि बुझ्न गएको, त्यतातिर नि भएपछि खबर गर्छु भन्ने। 4 दिन कि 5 दिन त म ज्यामी काममा नि गएको थिएँ। पछि चाहिँ त्यहाँनिर त्यो अर्को एकजना बहिनीको तर्फबाट त्यो काम आएर अनि त्यही काममा जान थालेको म। काम गर्दै जाँदा कुराहरू भयो, अब उहाँले पनि सोध्नुभयो मेरो बारेमा, मैले पनि जे छ आफ्नो त्यही भनिदिएँ। अनि पछि अनि केही गर्न सक्नुहुन्छ त भनेर सोध्नु भएको थियो। अब पढे छैन, अब कामसाम गरेको अलिअलि अनुभव चाहिँ थियो, यसो बनाउन आउँछ मोमोसोमो यताउति भनौँ न, खानेकुराहरू बनाउनलाई चाहिँ आउँछ भनेर पनि। अनि यस्तो गाडासाडा भयो भनेदेखि तपाईँले केही गर्न सक्नुहुन्छ भनेर सोध्नु भएको थियो। अनि अँ मैले सक्छु भने। अनि त्यही अनुसारले अनि उहाँसँग त्यो कुरा भएपछि अनि उहाँले नि अब के के गर्नुभयो उहाँले नि मिलाइदिनु भयो। अहिले जे होस् सजिलो छ। अस्ति अलिकति गाह्रो भएको बेलामा नि अब आफ्नै थियो, अब अलिकति दिन नचलाउँ भन्दा नि पाइयो, नचलाइकन नि राखियो। केही न केही गर्छु भन्ने आँट चाहिँ आएको छ। काम गरेर खानको लागि एउटा बाटो देखाइदिनु भयो। अब हामी पनि अब त्यही बाटो अनुसार अब भन्नु कसरी हुन्छ, अब मिहिनेत गर्नु पर्यो। अब उहाँहरूले पनि अब हामीलाई जे होस् अब केही नगरिकन एउटा गाडा किनेर दिनु पनि त अब ठुलै कुरो हो नि। अब यस्तो आर्थिक अवस्था अलिक कमजोर भएको मान्छेलाई त्यति पैसा झिक्नुको लागि गाह्रै थियो, अप्ठ्यारै थियो। सर्वत सिमेन्टले नै गाडा मलाई मिलाइदिनु भएको रहेछ, धेरै धेरै धन्यवाद। खानको लागि एउटा जे होस् गिफ्ट भनौँ न अब।